र भयभरको अवस्था छ। र साथीहरू, सिचुएसनलाई पहिला त बुझ्नु पर्यो। पैसा कमाउनु छ भने पहिला त मान्नु पर्यो कि हामी यो सिचुएसनमा छौँ, यो डिफिकल्ट सिचुएसन छ। जब हामी डिनायल मोडमा बाँच्छौँ, डिनायल मोड भनेको नमान्ने, होइन यस्तो हुनै सक्दैन, होइन कहाँ अप्ठ्यारो छ, होइन यति अरब रुपियाँ रेमिटेन्स आइरहेछ, होइन यति भइरहेछ, होइन। हजुर, बुझ्नु पर्यो हामी के अवस्थामा छौँ। मनी मार्केटमा पैसा छ, सेयर मार्केटमा वा घर जग्गामा वा व्यापारमा पैसा छैन, सेयर मार्केटमा पैसा छैन। मनी मार्केट is बीएफआईसँग पैसा छ र बीएफआईको अवस्था के भइसक्यो अब सुन्नुहोस्। अब एउटा त लोनको पक्ष सुनाएको थिएँ मैले अहिले। बीएफआईले ब्याज कसरी तिर्ने 5% एफडी को भन्ने विषयमा अहिले गफ सुरु भइसकेको छ। मेरो कुरा बुझ्नुभयो? 100 रुपियाँ उठाउँदाखेरि 100 रुपियाँ उठायो भने ब्याङ्कले 70 रुपियाँ लगानी भइरहेछ, ठिक छ? 70 रुपियाँ कुनै कुनै संस्थाको त 60-50 सम्म पनि छ, ठिक छ? 100 रुपियाँ उठाएर उसले 50 रुपियाँ यदि आम्दानी मतलब लोन लगाइरहेछ भने उसले 5% जसलाई ब्याज तिरिरहेछ, उसले त 10 भयो, उसको लागि त उसको कस्ट 10 भयो। सो ब्याज कसरी तिर्छन् भन्ने प्रश्नहरू उठ्न थालेछ। ठुलो संस्थाहरू वा ठुलो लोनहरू अहिले चुकाउन सक्ने, तिनीहरूको पेब्याक गर्न सक्ने वा कसैले आफ्नो घर जग्गा बेचेर पैसा तिर्न सक्ने ब्याङ्कको अवस्था छैन। सो हामी एउटा मोरलेस यस्तो ट्र्यापवाला सिचुएसनमा पुगिसकेका छौँ हाम्रो इकोनोमी है। अब यसबाट बाहिर निस्किने उपायहरू के छन्? उपाय भनेको विदेशमा यस्तो अवस्थामा गभर्मेन्टले फ्रीमा पैसा बाँड्छ ताकि इकोनोमिक एक्टिभिटीहरू फेरि सञ्चालन हुन सकोस्, मोटरसाइकल रिस्टार्ट हुन सकोस्। जसरी पैसा पम्प गर्नु सिस्टममा भनेको कहिले हुन्छ भने तपाईँले मोटरसाइकल चलाउनुहुन्छ, मोटरसाइकल स्टार्ट भएन भने धकालेर जुन स्टार्ट गरिन्छ नि, त्यसलाई भनिन्छ विदेशमा यो पैसा बाँडेर। तर हाम्रो त्यो अवस्था त छैन, हामी त पैसा बाँड्न सक्ने अवस्थामा छैनौँ। भनेपछि यस्तो अवस्थामा ठुलो रिल्याक्सेसन पोलिसीमा आउन सक्छ। पोलिसीमा आउने मौद्रिक नीतिमा हाम्रो आकलन छ, होइन, we can be wrong, completely wrong हुन सक्छौँ हामी, होइन। हाम्रो आकलन के छ भने आउने मौद्रिक नीतिमा यदि ठुलो फेरबदल भएन भने, यदि ठुलो तरिकाले तपाईँको पोलिसीलाई रिल्याक्स गरिएन भने सिचुएसन अझै भयावह हुन्छ। र अब अगाडि जाउँ, अझै अझै अगाडि जाउँ है। मान्नुहोस् भोलि तपाईँको मौद्रिक नीति आउँछ र त्यसले रिल्याक्स गर्यो भने पनि त्यसको असर आउन 6 महिना लाग्छ बजारमा। सो हामीले के बुझ्नु पर्यो भने यो त भयो तपाईँको हाम्रो सेयर मार्केटको यतातिरको। अब मान्नुहोस् एफएटिएफ को एउटा रिपोर्ट आउँछ जुन चाहिँ एकदम नेगेटिभ आउँछ भने इन that situation 50-50 रुपियाँ पनि तपाईँको यदि ब्याङ्कहरू झर्छन् भने मार्केट क्र्यास हुन्छ। हुन्छ कि हुँदैन भन्नुहोस् त? बढी चाहिँदैन, 200 रुपियाँमा पहिल्यै छ कमर्सियल ब्याङ्कका सेयरहरू, 50 रुपियाँ पनि।
हो दाइ, हो नि दाइ।
होइन, मैले हिजो 196मा उसलाई मैले गरेँ होइन, एक
दाइ ममा आउँदैन हौ दाइ एक मिनट, त्यस्तो अवस्था छ।
एकदम सही भन्यो, एकदम सही भन्यो। ब्याङ्क चाहिँ घट्यो भने सक्यो।
एउटा कुरा नि सर, यो तपाईँलाई हजुरलाई एउटा कुरा थाहा छ कि छैन, तपाईँले योभन्दा कति 4 वर्ष कि कति अगाडि 14% समेत इन्ट्रेस्टमा पैसा राखेको थियो।
अब अगाडि जाउँ।
अझै पनि मेरो रिलेटिभ्सको 2 लाख रुपियाँ रेमिटेन्सवाला खातामा मैले 14%मा पनि ब्याज राख्दै थिएँ 5 वर्षलाई। अब तिनीहरूको
हो, तिमीले भन्यो, मैले भक्तहरूको अहिले पनि झुकाएको छु।
मेरो आफ्नै
उहाँलाई मैले के भन्दैछु भने हजुर बुवा के अरे उसको के अरे
सुन केपी सर एकछिन न,
म फेरि भन्छु, मेरो कुरा सुन्नुहोस्। अहिले अवस्था के छ भने तपाईँले 4 वर्ष अगाडि जुन जेनिसाले भनिरहेछ, मेरै वाइफको नेपाल फाइनेन्समा 14.75%मा 15 वर्षको एफडी गरेका छौँ, महिना महिनामा ब्याज तिर्ने।
मेरो चाहिँ मैले चाहिँ ब्याङ्कमा ए क्लास ब्याङ्कमा भने है फेरि एक
होइन, होइन दाइ, त्यो त अस्ति त जुन हाम्रो लिक्विडिटी क्राइसिस भएको टाइममा त 5 वर्षमा पैसा डबल भए पनि त स्किमहरू थियो नि त ब्याङ्कहरूमा, आरबिबीहरू।
त्यो स्किममा मैले धेरै मान्छेको पैसा राखिदिएको छु।
त्यो भन्दा पनि बाबा तिमीहरू क्यालकुलेसन गर्ने गर के, क्यालकुलेसन गर। 14.75 मन्थली बेसिसमा यदि इन्ट्रेस्ट आउँछ भने 5 वर्षमा भन्दा पनि छिटो डबल हुन्छ त्यो। क्यालकुलेसन गर्ने गर साथीहरू है।
त्यही दाइ।
पहिलो कुरा त। अब म अगाडि जान्छु, यो कुरा यता रह्यो। अब बिएफआइसको कुरा छोडौँ, इन्सुरेन्सको अवस्था छोडौँ, होइन? अहिले हामी यो दुईटा सिनारीको कुरा गऱ्यौँ, ठिक छ। अब हामी तेस्रो सिनारीमा आउँ। यदि तपाईँको एउटा स्टेबल गभर्मेन्ट आउँदैन, यदि तपाईँको एउटा चुनाव हुँदैन भने अझै कति ठुलो खतरा छ देशमाथि, त्यो कुरा पनि त हेर्नु पर्यो। मान्नुहोस् ल इकोनोमीमा सबै ठिक भयो, मान्नुहोस् घर जग्गा बिक्री हुन थाल्यो, मान्नुहोस् सेयर बजार चल्यो, मान्नुहोस् व्यापार चल्यो, तर एउटा स्टेबल गभर्मेन्ट नभइकन केही पनि चल्छ? भोलि यहाँ फेरि अस्ति जस्तो दङ्गा भइदियो, भोलि यहाँ फेरि अस्ति जस्तै केही माथि तल भइदियो। किनभने हाम्रो देश त हाम्रा नेताहरूले चलाएका छैन। मैले बुझे अनुसार हाम्रो देश अमेरिका, इन्डिया र चाइनाले चलाएका छन्। म जति बुझ्छु है, मेरो जति कुरा मेरो दिमागमा चल्छ। भनेपछि यस्तो अवस्थामा तपाईँलाई लाग्छ कि आज गरेको लगानी कुनै पनि जसरी 1000-2000 किता किन्नु is not a big deal, तर ठुलो लगानी आएर बजारलाई उत्थान गर्ने कुनै पनि इन्स्टिट्युसनल बाइङ वा कुनै पनि तपाईँको ठुलो मान्छेले 1000-2000 करोड रुपियाँ ल्याएर ब्याङ्कसँग लोन लिएर यहाँ लगानी गर्छ अहिले? एकदम सोच्नु है यो कुरा। अब मान्छेहरूले भन्छ अहिले त सबै कुरा राम्रो छ, होइन हजुर, क्रिटिकली भित्रबाट सम्झिनु पर्यो। मात्र राम्रो फेभरमा एउटा कुरा छ, मात्र राम्रो फेभरमा एउटा कुरा छ, त्यो हो तपाईँको मनी मार्केटको लिक्विडिटी, ब्याज दर। अरू केही पनि तपाईँको फेभरमा छैन। यदि यही सिडी रेसियो अहिले 74.25 को सट्टा 86 भएको भए मार्केट क्र्यास हुन्थ्यो। म भन्थेँ यहाँ बसेर क्र्यास हुन्छ। तर सिनारियो के छ भने यो 3-4वटा फ्याक्टर मैले यता नेगेटिभ भने, एउटा पोजिटिभ भने, यसले ब्यालेन्स आउट गरेर आएको छ। त्यसैले म के भन्ने गर्छु, साइडवेज छ मार्केट, त्यसैले मैले साइडवेजको कुरा गरेँ है। फेरि म भनौँ, मेरो आजसम्मको सबैभन्दा बढी लगानी छ बजारमा, तर हामीले हरेक सिचुएसनलाई प्रपर ढङ्गले जबसम्म एनालाइसिस गर्दिनौँ, तोल भाउ गर्दिनौँ, तबसम्म पैसा त कमाउन त टाढाको कुरा, दूर की चिडिया भैया, हैन? पैसा कमाउन त टाढाको कुरा, पैसा जोगाउन पनि गाह्रो हुन्छ तपाईँलाई, पैसा जोगाउन पनि गाह्रो हुन्छ। अब यो सबै कुरा एकातिर छ, तर त्यो कुरा राम्रो होस् कि नहोस्, तर आउने 1 तारिक जनवरीमा तपाईँले 1 लाख चाहिँ जित्न सक्नुहुन्छ, यसमा कुनै दुविधा छैन,
हो।
हैन? 50,000 रुपियाँ हामीले गोला प्रथाबाट 50,000 रुपियाँ हामीले 1 तारिकमा त्यो दिपेन्द्र अग्रवालले दिन्छ है। सो यो कुरा एकदम 1 लाख जित्नु छ भने यहाँ क्लिक गर्नु होला। र यसमा
अनि दाइ बजारमा करोड रुपियाँ लगानी गरे हुन्छ, हजुरको 1 लाख जितेर के हुन्छ र दाइ? अब हामीले चाहिँ गर्ने चाहिँ के भनेर हजुरले भनिदिनु पर्यो क्या दाइ?
यस्तो पनि कुरा गर्नुहुन्छ होइन, यस्तो त अब यस्तो हुन्छ मार्केटमा। अब
बिचमा एउटा सिरियल हामीले सुनिरहेको हुन्छौँ भने बिचमा विज्ञापन पनि त बज्छ नि बाबा, त्यो विज्ञापन त बजाउन देऊ न अलिकति, होइन?
मनोरञ्जनलाई थोरै राखिहाल्नु पर्यो होइन?
सो हामीले के बुझ्नु पर्यो भने यो 1 लाख रुपियाँले हामी के गर्छौँ? हामीले 1 लाख रुपियाँको लागि हामी यो जोइन गरे होइन, हामी किन जोइन गराउन चाहन्छौँ भने एउटा स्ट्रङ कम्युनिटी बनाऊँ जहाँबाट हामीले 3वटा कुरा पाउँछौँ। 1 लाख रुपियाँ एउटा कुरा त भयो, दोस्रो तपाईँको एक्सक्लुजिभ इन्फर्मेसन, जिन्दगी चेन्ज गर्ने इन्फर्मेसन यहीँबाट पाइन्छ, पैसा कमाउने इन्फर्मेसन यहीँबाट पाइन्छ, अरू कहीँ पाइँदैन। यहाँ बोल्दा पनि पाइँदैन, किनभने यहाँ 800-900 जना हुन्छन्, त्यहाँ हजारौँ जना हुन्छन्। तेस्रो कुरा, कुनै पनि प्रमोटर सेयरसँगै किन्ने बेच्ने वा तपाईँको कुनै कम्पनीमा लगानी गर्नु पर्यो हामीले भने तपाईँले यहाँ भन्नुहोला, हामी आउँछौँ, we will invest, होइन? भनेपछि यहाँ मिलेर हामी पिकनिक पनि जान सक्छौँ, अरू पनि गर्न सक्छौँ, सबै कुरा यहाँ हामीले मिलेर गर्न सक्छौँ। एउटा स्ट्रङ कम्युनिटी जहाँबाट राम्रो काम पनि गर्न सकिन्छ र एउटा सेयर बजारका एउटा साथीहरू सँगै घुम्ने फिर्ने सबै काम। त्यसैले यसमा मात्र आबद्ध हुनु भएन, यसमा एक नम्बर आउने कोसिस पनि गर्ने। एक नम्बर कसरी आउने? रिपोस्ट गर्ने, लाइभ सेयर गर्ने, तपाईँको विभिन्न तपाईँहरूको माध्यमबाट कोही मान्छे आयो भने त्यसले पनि त्यहाँ बेनिफिट पायो, हजुरहरूले पाउनुभयो हो। के के सरको चार आनाको कुरा गर्दैछु। के के सरले 23 तारिक मेरो जन्मदिनको दिन जनवरी 23 तारिक 4 आना, जो यसमा एक नम्बर हुन्छ त्यसलाई 4 आना जग्गा पनि दिनुहुन्छ इलामको, त्यो पनि टुडी खेलको तलको रोड लागेको 13 फिटे रोड लागेको, होइन?
बाटो भएको होइन, 13 फिटको बाटो भएको।
सो बाटो भएको एकदम गुर्र। र म के चाहन्छु भने जसरी के के सर आउनु भएको छ, अरू पनि मान्छेहरूले यहाँ गिफ्ट दिन आउनु भएको छ, होइन? कुनै दिन यही प्लेटफर्म माध्यमबाट हामीले गाडी बाँडौँला, होइन, हेलिकप्टर बाँडौँला। त्यो अवस्थामा हामी कसरी पुग्छौँ? मिलेर पुग्छौँ, एकजनाले पुर्याउन सक्दैन त्यो कुरा है, यो चाहिँ पक्का हो, होइन? त्यो तपाईँहरू पहिला पैसा कमाउनु सेयर बजारबाट, अनि तपाईँहरू नै यहाँ आउनुहुन्छ, दाइ मैले यति पैसा कमाएँ, अब मलाई बताउनुहोस् मैले कसरी के गर्न सक्छु, एम I right? होइन? मिलेर गरौँ ल साथीहरू। सो अब स्काइजीको कुरामा आइदिउँ। अब हामीले पैसा कसरी कमाउने? अब हामीले पैसा कमाउने एकदम सिम्पल हो, एकदम सिम्पल टेक्निक छ। 3वटा golden rules, low cap, promoter share unlock नभएको र राम्रो खेलाडी भएको। थुप्रैले सोध्छन् लो क्याप त हामीले हेरिहाल्छौँ, 50 लाख किताबभन्दा तल कसको छ, कुन कम्पनीको छ, हामी त्यो त बुझिहाल्छौँ। अनलक भएको नभएको पनि बुझिहाल्छौँ। राम्रो खेलाडी कसरी बुझ्ने भनेपछि आफै आएर भन्छन् कि बजारमा मात्र एउटै मान्छेको नाम सुन्छौ, अनि किन खोज्नु पर्यो राम्रो खेलाडी साथीहरू, होइन? त्यहाँ कुरा सिद्धिसक्यो है। सो यो कुरा बुझ्नुहोस्, यो 3वटा गोल्डन रुल। अब अगाडि जाउँ अझै कि यो 3वटा गोल्डन रुल भित्र बसेर यदि तपाईँले कुनै पनि सेयर किन्नुभयो भने त्यसमा फाइदा नै हुन्छ, नोक्सान हुन सक्दैन, होइन? र यदि तपाईँ यो 3वटा गोल्डन रुललाई
आदित्यले चौथो गरेछ नि त, एभरेजिङ गर्नु भनेछ
एभरेजिङ त त्यही त भनेको, त्यसमा अर्कै तरिका भयो।
होइन? आदित्यले चौथो रुल राख्दैछ होइन?
तपाईँ यदि
त्यो भन्दा पनि दाइ के हो त्यो एभरेजिङ पनि होइन,
एभरेजिङ गर्नुपर्छ एउटा।
बटममा एभरेजिङ गर्ने दाइ के हो त्यो, कतै कतै छुट्या हो त्यो, एड्रेस नभएको भइहाल्छ त्यो, केही छैन के के सर।
कहाँ छुट्यो हावा भयङ्कर हुन्छ एभरेजिङले, भयङ्कर ठुलो स्टप लस चाहिँ नगर्नु भन्ने है।
अब त्यसमा हामी
साथीहरू सिरियस कुरा भइरहेको बेलामा चाहिँ नबोल्नु।
तर दिपेन्द्र भाइ भने एभरेजिङ चाहिँ गर्ने हो, एकदम भयङ्कर फाइदा।
दाइले बोले सकिगयो नि, ठिक हो ठिक हो।
दिपेन्द्रको जो मान्छे पछि लागेछ नि उसले एभरेजिङ चाहिँ एकदम गर्ने, तर स्टप लस नगर्ने। किन स्टप लस गर्यो तिमी गयो।
दाइको पछि लागेपछि हामी सब मिलिनियर हो, चिन्ता गर्नु पर्दैन।
बस बस, thank you sir. यो को बोल्यो कहाँबाट?
म हो के के सर, म बनेपाबाट।
ल ल ल।
अब हामी अगाडि जाउँ है। अब मान्नुहोस् यो 3वटा रुलमा कोही साथीहरू को कुनै स्क्रिप्ट लागू हुन्न, मान्नुहोस् तपाईँको यो 3वटा रुलमा कुनै फिट हुन्न वा एउटा पनि रुल त्यसमा फिट हुन्न, दुईटा फिट हुन्छ एउटा हुन्न भने त्यो स्क्रिप्ट तपाईँको लागि होइन। तिनटै रुल कम्पलसरी त्यसमा फिट हुनु पर्यो, टिक मार्क गर्नुहोस्। र यदि तिनटै रुल फिट हुन्न होइन, तिनमा एउटा पनि रुल फिट हुन्न भने त्यसलाई बेच्नुहोस् र 3वटा रुल फिट हुने स्क्रिप्ट किन्नुहोस् भोलि नै, र आफ्नो र आफ्नो सन्ततिको लागि राम्रो भविष्य सुनिश्चित गर्नुहोस्। यति हो मेरो कुरा। जय सियाराम।
एकदमै दाइ, अब एउटा कुरा हल्का एड गर्न चाहेँ मैले हजुर, हुन त अलमोस्ट you cover र कन्टेन्ट फर टुडे होइन, तर दाइ यो मोनिटरी पोलिसीमा 1 2 3 गरेर चाहिँ अब हुन त पढे लेखेकै मान्छे हुन्छ होइन, मास्टर्स पिएचडी गरेकै मान्छेहरू हुन्छन् होइन, प्यानलमा पनि सबै कुरा डिसिजन मेकिङ बोर्डमा पनि सबै हुन्छ, तर यो 1 2 3 4 5 गर्दाखेरि के के पोइन्ट्सहरू चाहिँ they should cover क्या, हजुरले अब भन्नु मात्रै
दुईटा छ,
होइन, अनि हरेक कुरा अब
एउटा माइक्रो फाइनेन्सको र एउटा चाहिँ ब्याङ्कको, दुईटा मात्रै छ अहिले उसको राष्ट्र ब्याङ्कको चाहिँ।
त्यही त। अनि त्यो भएको दाइ के उयसबाट भोइसबाट सोधौँ न, पाँचवटा होइन दुई तिनवटा भयो भने चाहिँ जस्ट एटलिस्ट यो उहाँहरूले अब लाइभ हेरिराख्नु 836 जनाले हेर्दै हुनुहुन्छ होइन, एटलिस्ट यो कुरा उहाँ पुग्छ क्या। यो चाहिँ दिपेन्द्र सरले अब मार्केटलाई चलायमान बनाउने हिसाबले अब मार्केटदेखि लिएर देशको इकोनोमीदेखि लिएर सबै कुरा चलायमान एउटा भनौँ न एउटा फिडब्याककै रूपमा पनि जान्छ नि त्यो कुराहरू। त्यो भएर हजुरले त्यो पोइन्ट्स नै भनिदिनु सक्नु भन्न सहज हुन्छ भने हजुरले भन्न सक्नुहुन्छ सर।
धन्यवाद आदित्य भाइ, एकदम राम्रो प्रश्न गर्यो होइन। त्यसको लागि हामीले 28 बुँदेमा माग पनि राखेको छु, म रिपिट पनि गरिदिन्छु। राष्ट्र ब्याङ्कले गर्नुपर्ने कार्य 1, 2, 3 मा पनि भनिदिन्छु है। केही कुरा त्यो 28 बुँदेमा समावेश नगरेको पनि छ, किनभने त्यो गर्दै गयौँ भने त्यो हजारौँ बुँदे भइदिन्छ, 28 बुँदे रहनु होइन, किनभने हजारौँ काम बाँकी छ, पेन्डिङ छ धितोपत्रसँग रिलेटेड, तर कसैले गर्न चाहँदैन होइन। सो हामी 1, 2, 3 गरेर भन्न चाहन्छौँ के के काम हो। पहिलो, तपाईँको जुन सबै लोनहरू टोटल लोनसँग लिङ्क्ड हुन्छ, जस्तै कृषि लोन टोटल लोनको कति पर्सेन्ट गयो, ऊर्जा लोन टोटल लोनको कति पर्सेन्ट गयो, घर जग्गा लोन टोटल लोनको कति पर्सेन्ट गयो भन्ने हुन्छ। एउटा सेयर लोन मात्र छ जुन टोटल लोनसँग लिङ्क छैन, त्यो भनेको तपाईँको कोर क्यापिटलसँग लिङ्क भएको छ। सो हाम्रो डिमान्ड के छ भने यसलाई तपाईँले भेदभाव किन गर्नु भएको छ, यसलाई पनि तपाईँले टोटल लोनको 20% सम्म ब्याङ्कहरूले लोन दिन पाउने भन्ने नियम बनाउनु पर्यो, पहिलो कुरा, एकदम फरमोस्ट होइन। दोस्रो कुरा, तपाईँहरू सबै साथीहरूले सुन्नुहोस्, किनभने तपाईँहरूले पनि पुर्याउनुहोस् यो कुरा, तपाईँहरूले पनि आफ्नो सोसल मिडियामा पुर्याउनुहोस्। तपाईँको कसैको अर्थमन्त्री चिनेको होला, कसैको गभर्नर चिन्नुभयो होला, उहाँहरूलाई यो कुराहरू भन्नुहोस् होइन। र यदि ओपन डिस्कसन गर्न चाहनुहुन्छ वा हामीसँग हाम्रो लजिकहरू बुझ्न चाहनुहुन्छ वा हाम्रो रिसर्च पेपर हेर्न चाहनुहुन्छ भने हामी ल्याएर दिन तयार छौँ। We are ready for that है। हामीसँग त्यसका रिसर्च पेपरहरू पनि छन्। दोस्रो, अब एउटा त टोटल लोनको 20% सेयर कर्जामा परिणत गर्नु पर्यो। दोस्रो, तपाईँको ब्रोकर मार्फत सेयर कर्जा पाउनु पर्यो। तेस्रो, तपाईँको जुन क्यापिटल रिक्वायरमेन्ट छ हैन, रिस्क वेटेज जसलाई भनिन्छ हैन, त्यसलाई सबैभन्दा सेफेस्ट जोनमा, किनभने आजसम्म सेयर लोन चाहिँ डुबेको छैन, सो त्यसलाई 1% झार्नु पर्यो। सेयर लोनको लोनलाई 1%मा झार्दा त्यो चाहिँ तपाईँको सेयर मार्केट चलायमान हुन सुरु हुन्छ। चौथो कुरा, जुन डिभिडेन्डको लागि क्याप लगाएको छ, डिभिडेन्ड बाँड्न नपाउने भन्ने क्याप जुन लगाएको छ त्यसलाई हटाउनु पर्यो। माइक्रो फाइनेन्सहरूमा छ, अरूमा छ, वा राइट दिन नपाउने, जसले गर्दा के भइरहेछ भने सिआरआर जुन तपाईँको capital CAR capital adequacy ratio tight भएको छ, जसले गर्दा तपाईँको लोन पनि दिन सकेका छैन, अगाडि बढ्न पनि सकेका छैन, पछाडि आउन पनि सकेका छैन। त्यसैले गर्दा त्यो चाहिँ त्यसको लागि तपाईँहरूले राइट र बोनस सेयर दिनको लागि खुल्ला गर्नु पर्यो, बाटो खुल्ला गर्नु पर्यो। अर्को कुरा, जति पनि ब्याङ्कहरू छन् तिनीहरूको 51% कम्पलसरी प्रमोटर छ हैन। म के भन्न चाहन्छु भने दुनियाँभरिमा प्र्याक्टिस दुई किसिमको छैन, कि त प्रमोटर र पब्लिकको एउटा रेसियो तोकिया हुन्छ, कि एउटा समयपछि सबै पब्लिक हुन्छ। त्यसैले अब ब्याङ्कहरूको जुन प्रमोटरलाई पब्लिक गर्न नदिने, तर यतातिर तपाईँको यी हाइड्रो पावरहरू छन्, अरू छन्, तिनीहरूलाई 100% कन्भर्जन दिने। सो जबसम्म उनीहरूले आफ्नो लोन तिर्दैन, जबसम्म कुनै पनि पब्लिक लिस्टेड कम्पनीले आफ्नो 100% लोन तिर्दैन, तबसम्म उसको एक किताब पनि पब्लिकमा कन्भर्जन हुनु भएन। यो कुरामा त सिडिओले पनि एकदम राम्रो भन्नुभएको थियो नि आदित्य भाइ, याद छ होइन?
दाइ एकदम उहाँ पनि हो, हाम्रो 28वटा मागमा उहाँ त एकदमै पोजिटिभ हुनुहुन्थ्यो नि। उहाँ त अब उहाँ भनौँ न सेवनको या नियामक निकायको कुनै एउटा पोजिसनमा हाई लेभलमा हुनुहुन्थ्यो भने उहाँले सबै 28वटा पोइन्टै लागू गर्नुहुन्थ्यो क्या दाइ।
रियालिटी त्यही हो क्या। तर के गर्नु, उहाँ अब त्यो लेभलमा हुनुहुन्न होइन, तर उहाँले त्यही पनि अब उहाँले हामीलाई आश्वासन दिनुभएको छ, he will
तर उहाँले भन्नुभएको थियो म सन्तोष नारायणलाई फोन गरेर बोलाएर यो सबै दिएर बुझाएर कि यो गर भनेर म लगाउँछु भनेर भन्नुभएको थियो सिडिओ साहब।
एकदमै हो, एकदमै
सो मैले के भन्न खोजेको भने हामीहरूले यो बेसिक कुराहरू, यो कुनै रकेट साइन्स होइन, यो कुनै मैले अर्को चन्द्रमाबाट ल्याएर यहाँ धरतीमा राख्ने कुरा होइन।
राधा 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 वल्लभ श्री हरि।
यो बेसिक कुराहरू जुन दिन लागू हुन्छ त्यो दिन हाम्रो सेयर बजार नयाँ उचाइमा पुग्छ। अब यी थोत्रे कम्पनीहरू जसलाई आइपिओ दिइयो प्रिमियममा र जसले बजारबाट यत्रो पैसा लग्यो, दिने मान्छेलाई कानुनी कटघरामा ल्याउनु पर्यो, इन्भेस्टिगेसन कमिटी बन्नु पर्यो। उनीहरूलाई जुन पैसा हाम्रो लगानीकर्ताहरूको डुबेको छ त्यो असुल उपर गरेर दिनु पर्यो। किनभने तपाईँले थोत्रे कम्पनीहरू, डुब्ने कम्पनीहरूलाई आइपिओ दिने होइन नि प्रिमियममा, त्यो पनि। सो यो कुराहरूलाई पनि एड्रेस गर्नु पर्यो। र बजारमा भएका तपाईँको यो इन्साइडर ट्रेडिङ छ, अरू छ, यिनीहरूलाई निरुत्साहित गर्न विभिन्न कार्यहरू गर्नु पर्यो। मान्छे तपाईँ हेर्नुहोस्, फरक छ इनसाइड इन्फर्मेसन र डिमान्ड एन्ड सप्लाईमा जब खेल्छन् त्यो दुईटा फरक कुरा हो, बुझ्नु पर्यो है।
राधा वल्लभ श्री हरि। राधा वल्लभ श्री हरि। राधा राधा वल्लभ श्री हरि।
डिमान्ड एन्ड सप्लाईमा भन्दा कम सेयर छ म किन्छु उफ्रिन्छ। डिमान्ड एन्ड सप्लाई भनेको यो हाम्रो ओपन सिक्रेट हो यो, ठिक छ। तर जुन तपाईँको इनसाइड इन्फर्मेसन भनिन्छ नि, त्यसमा के हुन्छ भने कम्पनीले गर्न लागेको कुनै डिसिजन पहिल्यै थाहा पाएर त्यो इन्फर्मेसन अनुसार किनबेच गरेर पैसा कमाउनेलाई इनसाइड इन्फर्मेसन भनिन्छ, बुझ्नुभयो? हामीले त कहिले पनि कुनै कम्पनीको यो आउँछ त्यो आउँछ भनेर कुरै गरेको छैन। हाम्रोमा इनसाइड इन्फर्मेसन हुँदै हुन्न, हामी त डिमान्ड एन्ड सप्लाईको कुरा गर्छौँ होइन। सो इनसाइड इन्फर्मेसन माथि खेलवाड गरेर यदि होइन कसैले फाइदा उठाउँछ र कसैलाई नोक्सान हुन्छ, जसरी तपाईँको T+3मा हामी बेच्छौँ, आज किन्छौँ भने तेस्रो दिन हामीले बेच्छौँ हाम्रो सेयर, तर कतिजनाले T+1मै बेचिरहेछ, आज किनेर भोलि बेचिरहेछ, बुझ्नु भएन? तिनीहरूलाई कानुनको दायरामा ल्याउने कि नल्याउने, र यदि त्यो गर्न सकिने हो भने त्यो सबैले गर्न पाउनु पर्यो नि, मात्र एकजना वा एउटा टाटाफाटाले मात्र गर्ने र हामी जो नियममा चल्छौँ तिनीहरूले गर्न नपाउने, त्यसरी हुँदैन। सो यो कुरा हामीहरूले एकदम बुझ्नु पर्यो है साथीहरू। यो कुराहरू जबसम्म हामीले बुझ्दैनौँ तबसम्म न त मार्केट राम्रो हुन्छ, न तपाईँले पैसा कमाउन त टाढाको कुरा, आफ्नो पैसालाई क्यापिटललाई जोगाउन तपाईँलाई धाउँ धाउँ परेन भने भन्नु होला है साथीहरू।
हो,
त्यसैले डबल ट्याप गरौँ, लाइभ सेयर गरौँ, रिपोस्ट गरौँ।
होइन, त्यति टाढा नजाउँ। दिपेन्द्र भाइले भनेको कुराहरू धेरै कुराहरू सबैलाई मान्यता छ है। अनि त्यो कुरामा उहाँहरूले पनि देख्नुभएको छ, हेर्नुभएको छ। बस त्यहाँ कुरा चाहिँ बुझ्ने चाहिँ बिचमा आउनु पर्यो। बस लामो कुरा गर्नु भएन। भट्ट दिपक सरी नाम त नभनौँ, त्यस्तो दलालहरू बिच आउनु भएन। बस सेयर मार्केटको मान्छे सेयर मार्केटै हुनु पर्यो।
एकदम एकदम। दाइ अनि एउटा कुरा, अब जस्तै अब हजुर अघि प्रिमियमको कुरा पनि गर्नुभयो, प्रिमियममा कम्पनी आउने, डिभिडेन्ड दिन नसक्ने भनेपछि प्रिमियममा आएको रिजन के हो त? औकात त यही थाहा छ नि त होइन दाइ? प्रिमियममा आउनुको रिजन के हो भन्नु त दाइ? एउटा मैले अब हजुरलाई क्वेसन गर्न चाहेँ ल।
प्रिमियममा आउने भनेको उसले धितोपत्र बोर्डमा प्रिमियम दर्ता गरेपछि प्रिमियममा आयो,
भनेपछि
सिधा कुरा
होइन, दिपेन्द्र नसोध न, मलाई सोध, त्यो कुरा भनिदिन्छु। सिधै पैसा खाएको हो, पैसा खाएर निकालेको।
होइन यस्तो दाइ,
मलाई सोध, म त टाढै भनिदिन्छु। म त पुलिसको।
होइन दाइ यस्तो जस्तै अब हामीले जस्तै अब भनेपछि जसले पैसा दिएन उसको चाहिँ 2-3 वर्षसम्म आइपिओ रोकिने होइन, जसले पैसा दियो त्यसको आइपिओ छिटो आउने भनेपछि यही बुझ्यो नि दाइ कुरा।
यही।
यो त सरासर गलत हो नि त। एउटा जुन सिस्टमेटिक वेमा आउने कुराहरू होइन, सिस्टमेटिक वेमा हुने कुराहरू जुन छ मार्केटमा, त्यो कुराहरूलाई चाहिँ यिनीहरूले जसरी भनौँ न एउटा
तिमीले पैसा दियौ आयो बाबु, नभए आएन, सक्यो, त्यति हो। मैले भनिदिएको, मैले भनिदिन्छु दिपेन्द्रले भनेको।
होइन मैले यो कुरा एकजना ठुलै मान्छेसँग नै, एउटा हाइड्रोको एकजना ठुलै मान्छेसँग कुरा गरेको थिएँ, अनि उहाँले पनि के भन्नुहुन्थ्यो भने उहाँहरूको पनि हाइड्रो पावरको त्यस्तै समस्या छ अरे क्या दाइ।
होइन, म पनि ठुलै मान्छे हो, म पनि सानो मान्छे होइन, ठुलै मान्छे हो।
जस्तै नियामक निकाय के अरे यो के अरे विद्युत नियामक निकायले पनि
हो, होइन, दिपेन्द्रको कुरा मैले सुनेको छु।
60 दिन एराउन्ड जति लाग्छ अरे टाइम होइन। अनि यतापट्टि सेवामा पनि एकदम छिटो बुझाउनु पर्ने हुन्छ अरे, मतलब त्यो दुईजनाको बिचमा कोलाबोरेसनै छैन अरे क्या। अनि त्यो भइसकेपछि के छ अरे भने त्यो यति चाँडो गर्नै सकिँदैन अरे क्या दाइ, टाइमले इन्टरभ्यूले भ्याउँदैन। त भनेको मतलब भनौँ न अब त्यो त्यस्तो सिस्टममा बनाइदिएका छन् क्या, जसरी चाहिँ मार्केटमा जसरी भए पनि आफ्नै दुनो सोझाउने कि जस्तो सिचुएसन क्रिएट हुन्छ क्या जहिले पनि। किन हुन्छ भन्दाखेरि त्यो भइसकेपछि त इजी भयो नि त काम गर्न लगाउनु नि। अब काम गर्ने मान्छेले अब काम गर्ने अलिअलि दिउँ न भनेर काम गराउने, अनि लिने मान्छेले त्यही अनुसार लिने। भनेपछि त दाइ यो सिस्टमेटिक वेमा होइन, अख्तियार कहाँ छ, अख्तियार वाइ अख्तियारले आफ्नो काम किन गरिरहेको छैन दाइ, यो एउटा प्रश्न मेरो चाहिँ है। किनभने अख्तियार भनेको त अब देशको भनौँ न जुन भनौँ न अर्गनाइजेसनमा चाहिँ एकदम बढी करप्सन छ। अहिले मैले देखेको नेपालमा सबभन्दा करप्टेड है भनेको चाहिँ एउटा मात्रै नियम निकाय छ, जुनमा चाहिँ भनौँ न अब किनभने अब त्यसमै पैसा त दाइ त्यसमै त हुन्छ नि, किनभने अब एकदम फ्लो आइपिओको फ्लो हुने ठाउँमै त हो नि करप्सन हुने। अनि अब 2-2 वर्ष 3-3 वर्षसम्म आइपिओ। अस्ति एकजना ठुलो लगानीकर्ता मैले एकजना ढकाल हुनुहुन्थ्यो, उहाँको पनि एउटा इन्टरभ्यू हेरेको थिएँ, उहाँले पनि त्यही भन्नुहुन्थ्यो कि उहाँहरू पनि यति ठुलो लगानीकर्ता भएपछि दाइ मार्केटमा त ठुलो लगानीकर्ता पीडित रहेछन् क्या दाइ, भनौँ न सानो त अब यतिकै अब सेयर मार्केट अब जसरी भए पनि हामी नेपालीलाई गरिब बनाइएको हो क्या, बनेको होइन, हामीलाई गरिब अब इन्भेस्ट पैसा गरेर इन्भेस्ट गरेर चाहिँ करोडौँ करोड पैसा हामी इन्भेस्ट गरेर छौँ। अब हामीलाई त्यो वातावरण बनाइयो क्या, हामीलाई गरिब बनाइएको नियममा बाँधेर हुन्छ कि पोलिसीमा धसाएर हुन्छ कि, किनभने जब नेपालीहरूसँग पैसा हुन्छ, जब नेपालीहरू लिटरेट हुन्छन् तब के हुन्छ भने नेपालीहरूलाई पछाडि पारिन्छ क्या। अब त्यो अहिले कन्डिसन त्यही छ, तर अबको कमिङ डेजमा त्यस्तो नहोला भन्ने विश्वास राखेको छु। त्यो भएर अब नियामक निकायलाई अब यो अख्तियारले हुन्छ कि अब यहाँ धेरैजना हुन्छ 764 जना, अख्तियारले एकदम काम गर्नुपर्छ क्या यो टाइममा चाहिँ। अख्तियारले आफ्नो पावर देखाउनु। यहाँ चाहिँ के छ नि त हाम्रो नेपालमा चाहिँ जुन पनि अर्गनाइजेसन छ नि त्यहाँनिर चाहिँ पैसाले अगाडि जित्छ क्या, के भने त्यो नियामक निकाय त पावरफुल हो नि त जहिले पनि। सोच्नु त अख्तियार कति पावरफुल छ यो देशमा छ नि त, तर what's the use of them क्या। अब अर्बौँ अर्बौँको क्या थाउजन्ड्स अफ फाइल्स are त्यो यतिकै रोकेर राखिन्छ क्या, किनभने पावरको मिसयुज भएको हो नि त। चल्नु पऱ्यो नि त, काम हुनु पऱ्यो नि त, सकिँदैन भने रिजाइन गर्नु पर्ने, गराउन सक्ने मान्छेले त्यो कुराहरू छ। अब नियामक निकायको पनि त्यस्तै अवस्था छ होइन। अब हामीले राखेको उठाएको मागहरू के छ, एनआरएनलाई उयो गर्ने, खोइ त एनआरएनलाई दिने कुरा कहाँ छ त, कसले रोकेछ? जस्तै अब मार्जिन कलको कुरा, चाहिँ अब सेवनले अलिअलि गर्न त गरेको छ, तर राष्ट्र ब्याङ्कले रोकिरहेको छ त। अब यो राष्ट्र ब्याङ्कले किन रोक्यो क्या? किनभने नेपाललाई गरिब बनाउनु पऱ्यो नि त। नेपाल जति गरिब बनायो त्यति इजी हुन्छ क्या, के गर्न भन्दाखेरि चुनावमा भोट जित्नलाई। त्यो कुराहरू गर्नु भएन क्या। अब यस्तो चुनाव आइरहेको बेला छ, काम गर्नु देखाउनु पर्ने पावर। अब अहिले कुन बडिजको कुन के अरे अब कुन पार्टीका अध्यक्षहरू छन् होइन, तिनीहरूले आफ्नो पावर देखाउनु पर्यो नि त। सरकार गिरेको छ आफ्नो ठाउँमा, तर यो जुन एउटा रिभोल्युसन भएको छ यो टाइममा जेनजीको रिभोल्युसन, यसले त केही चेन्ज ल्याउन खोज्या हो नि त देशलाई, केही न केही। अब होला आफ्नो ठाउँमा सबैजना राइट हुन्छ, आफ्नो ठाउँमा सबै पार्टी राइट होलान्, तर त्यो भएन नि त। जनताले चाहिँ के चाहे क्या, जनताले के चाहे, अब यङ जेनेरेसनले के चाहिरहेको छ त्यो कुरा त त्यो देखियो नि त अस्तिको आन्दोलनले। त्यो भएको भएर चाहिँ what we want है एज बिङ अ जेनजी, मैले पनि के चाहिरहेको छु भने कमसेकम एउटा लगानीकर्तालाई एउटा भनौँ न राम्रो वातावरण बनाइदेऊ, लगानी गर्ने राम्रो वातावरण बनाइदेऊ, हामीले राति निन्द्रा राम्रोसँग लगाउने वातावरण बनाइदेऊ होइन। अब गर्न सक्ने चेन्जेसहरू चेन्ज गरिदेऊ होइन, सो that चाहिँ हाम्रो एउटा फ्युचर सेक्योर होस् क्या मार्केटमा। एउटा लगानीकर्ता भएपछि एउटा भनौँ न अब यो परिचय पत्र दिने कुरा, लगानीकर्तालाई परिचय पत्र दिनुपर्छ कि पर्दैन दाइ भनौँ त, एउटा सेयर बजार लागेको त्यो पनि छैन अहिलेसम्म गरे, त्यो गर्ने कुराहरू पनि अहिलेसम्म भएको छैन होइन। त्यो भएको भएर चाहिँ यो देशलाई अगाडि बढाउने भनेको पोलिटिक्सले नै हो, पोलिटिक्सले पनि हो, एउटा ब्युरोक्रेट्सले पनि हो, सबै कुराले एउटा साथ सहयोग गर्न सकेन भने देश अगाडि बढ्दै बढ्दैन क्या। हामीले सबैले, हामी जनता त एकदम लिटरेट पनि छौँ, एजुकेटेड पनि छौँ, हामीलाई थाहा छ, दिपेन दाईलाई पनि थाहा छ कुराहरू के के चेन्ज गर्ने, मलाई पनि थाहा छ होइन। हाम्रो अब के के सरलाई पनि आफ्नो, अब के के सरले त अब ब्युरोक्रेट्स पुरै बुझ्नु भएको छ होइन, यस्तो सबैलाई बुझेको छौँ। तर अब यहाँनिर के छ समस्या के छ भने the one दाइ हजुर भने हामी सेवाना मिटिङ बस्दाखेरि मैले ठ्याक्कै त्यो पछाडिपट्टि एउटा बोर्डमा थियो नि एउटा कुरा भनेको थियो नि बिचमा, आश्वासन दिने काम नगर्नेवाला कुरा, सेम त्यस्तै भएको छ क्या। काम गर्नु पर्यो क्या, रेस्पोन्सिबिलिटी। अब हजुरहरूलाई अख्तियार त यत्तिकै लाग्छ, काम नगर्दै अख्तियार लागेको अवस्था छ, मलाई थाहा छ नि त नामहरू दाइ, तर अख्तियार लागे तापनि काम गर्नु न, त्यसपछि अख्तियार लागोस् न, बरु हामी चन्दा उठाएर पैसा दिन्छौँ, मै दिन्छु ल, भात खाने पैसा मै दिन्छु, चामल मै दिन्छु, दाल मै दिन्छु ल, म त्यतिसम्म क्यापेबल छु चामल दाल दिनलाई। तर के हो भने काम चाहिँ गर्नु क्या, काम गर्नु एउटा पावरमा बसेपछि रेस्पोन्सिबिलिटी लिनुपर्छ, काम गर्नुपर्छ।
राधा वल्लभ श्री हरिवंश,
अब होइन,
राधा वल्लभ श्री हरिवंश।
कसरी भन्ने भाग्यश्रीजी, 1500 जनाको शर्त राखेको थियो, शर्त पुरा नहुँदा त मैले त कसैको सुन्दिनँ, यो त हजुरहरूलाई थाहा नै छ होला होइन। सो ए बाबा, दुर्गा प्रसाईको आन्दोलन फिर्ता नफिर्ताले के फरक पर्छ? कुन चाहिँ आन्दोलन गरेर एउटा रोड पनि बन्द गराउन सक्दैन थियो, यहाँ नेपाल बन्द कुरा गर्नुहुन्छ,
त्यही त 50 जना रोडमा निस्केर केही पनि फरक पर्दैन।
अन्त आन्दोलन त दाइ हाम्रो नर्मली हो नि, सरकार गिर्ने, सरकार चेन्ज हुने, आन्दोलन हुने होइन, यो त हामी नेपालीले जाइ जन्मेदेखि सिके।
केही फरक पर्दैन। आदित्य बाबु, तिमीलाई थाहा छ हामीले बोलाएकोमा बढी मान्छे थियो दुर्गा प्रसाईको आन्दोलन भन्दा।
हजुर
हाम्रोमा 700-800 जना थिए नि, दुर्गा प्रसाईकोमा 50-100 जना हुन्छन् यार। हामीले जब कि मासु भात दिन्नौँ, पेट्रोल दिन्नौँ, केही दिन्छौँ हामी होइन? सो यो आन्दोलनको खुर्कीहरू यहाँ नदिँदा राम्रो हुन्छ यो ठाउँमा होइन। कसले आन्दोलन गर्छ गर्दैन केही फरक पर्दैन त्यसले हामीलाई होइन। आन्दोलन कसैले गर्न पनि सक्दैन, देशव्यापी बन्द कसैले गर्न पनि सक्दैन। र हामीहरू फेरि म भन्छु, हामीहरूलाई थाहा छ कुन मागहरू पुरा हुन सक्छ कुन सक्दैन होइन।
Radha Vallabh Shri Hari.
माग राख्दाखेरि यस्तो माग राख्नु पर्यो जुन चाहिँ राम्रो।
Radha Vallabh Shri Radha Vallabh Shri Hari.
म भोलि भन्छु सबै नेपालीलाई हरेक महिना 1-1 लाख रुपियाँ दिइन्छ भन्ने घोषणा गर्न चाहन्छु भने हुन्छ? हुन्छ? हरेक कर्मचारीलाई 1-1 लाख रुपियाँ, त्यस्तो पनि हुन्छ।
Radha Vallabh Shri Hari.
हावा कुराहरू गरेर हुन्छ। देशको अवस्था हेर्नु परेन, आफ्नो अवस्था हेर्नु परेन, देशमा कसरी हामीले अगाडि लगाउनु पर्यो त्यसको कुरा हेर्नु परेन, हावा कुराहरू गर्दै बस्छन् होइन।
Radha Vallabh Shri Hari.
यो माफियाहरूले चाहिँ मार्केट घटाउन लागेका छन्, अलिअलि माफियाहरू छन् होइन दाइ।
मलाई
त्यो माफियाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तिमीहरूले मार्केट घटाएर के गर्ने, तिमीहरूले माथि नै कित्ता खानुपर्छ, यति बुझ्छु मैले यो टाइममा। यतिकै मार्केट बटममा भएको छ दाइ, अब मार्केट यतिकै बटममा लागेको अवस्था छ, साथीहरूलाई कति गाह्रो दाइ, सोच्नु न, मार्जिन कल आएको अवस्था छ, लोन तिर्न सकेको अवस्था छैन होइन। सिचुएसन अलिअलि तलमाथि हुनसक्छ, तर राइट टाइम त आउला नि दाइ। अब चुनाव हुन्छ भनेर पनि आएको छ कुरो।
आइसक्यो, हामीलाई थाहा छ हामीले कसरी पैसा कमाउँछौँ, हामी क्लियर छौँ, त्यही हिसाबले हामी अगाडि बढ्छौँ होइन। जोसुकै आए पनि आफ्नो फोकस चाहिँ अर्जुन जस्तै हामीले एकदम आफ्नो लक्ष्यतिर हामी केन्द्रित हुनेछौँ र अगाडि बढ्नेछौँ। फेरि मैले भनिरहेको छु यो साथीहरू होइन, यो विभिन्न मान्छेहरूले विभिन्न सपनाहरू देखाएर कसैले सुन बेच्न लगाउँछ, कसैले घर बेच्न लगाउँछ, केही नबेच्नु होला। सुनको ठाउँमा सुन चाहिन्छ, घरको ठाउँमा घर चाहिन्छ, व्यापारको ठाउँमा व्यापार चाहिन्छ र जागिरको ठाउँमा जागिर चाहिन्छ। केही नबेच्नु होला होइन। सेयर बजार भनेको तपाईँको फुल टाइम जब हुन सक्दैन, तपाईँहरूको पार्ट टाइम जब हो। म जस्तो व्यक्तिको लागि फुल टाइम जब हुन सक्छ, जबकि मेरो पनि फुल टाइम जब होइन होइन। हजुर पार्ट टाइम जब हो भने हजुरले के सबै बेचेर निस्किदिने? यो मान्छेले भन्छ, कसैले भन्छ सुन बेचेर एनआइसी एसिया किन्नुहोस्, कसैले भन्छ तपाईँको एउटा घर बेच्नुहोस् दुईटा भइदिन्छ। त्यस्तो पनि कुरा हुन्छ। त्यस्तो कुराहरूमा नलाग्नु होला है होइन।
एकदम एकदम सिल्ली म्यानिपुलेसन हो क्या दाइ, यो म्यानिपुलेट गर्न खोजेको हो दाइ। तर अब यो
यो म्यानिपुलेसन लाग्नु, तीनवटा गोल्डन रुलमा लाग्नुहोस्, तीनवटा गोल्डन रुलमा लागेर अगाडि बढ्नुहोस्, पैसा कमाइ हुन्छ, त्यस्तो गाह्रो छैन।
Radha Vallabh Shri Hari.
तर अलिकति आफ्नो फोकस चाहिँ राम्रो कुरा राख्नु होला प्लिज है साथीहरू।
Radha Vallabh Radha Vallabh Shri Hari.
र फेरि पनि म भन्छु, 50 जना जम्मा गर्न नसक्ने, 20 जना जम्मा गर्न नसक्ने दलहरू दर्ता गर्दै बसिरहेछन् होइन। बाबा मलाई त कतिजनाले भने दल दर्ता, मैले भने हरेक घरमा बुढाबुढीले पनि दल दर्ता गर्न थालिसके, यस्तो कसरी विश्वास गर्ने?
Radha Vallabh Shri Hari.
र मैले त्यस्तो राम्रो काम गरेको छुइनँ कि मैले दल दर्ता गरेर अगाडि बढ्न सकौँ। सो साथीहरूले के बुझ्नु पर्यो भने दल दर्ता गरेर देशले निकास पाउँदैन।
Radha Vallabh Shri Hari.
तपाईँले व्यक्तिगत निकास पाउनुहुन्छ, आफ्नो फाइदाको लागि गर्नुहुन्छ। भएका दलहरू मध्ये एउटा राम्रो दलमा जानुहोस् जहाँ तपाईँले राम्रो काम गर्नुहोस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो माओवादी होस्, चाहे त्यो खाओवादी होस्, त्यसमा राम्रो मान्छेहरू पुग्नुहोस्, त्यसलाई सफा पार्नुहोस् होइन, र कोसिस गर्नुहोस् कि बहुमत एउटा पार्टीलाई होस्। अहिले पनि मैले दुईटा पार्टीले पनि बहुमत ल्याउँछ जस्तो देख्दिनँ। पहिलो कुरा चुनावै हुन्न, दोस्रो कुरा चुनाव भए तापनि दुईटा पार्टीले बहुमत ल्याउन सक्ने अवस्था देख्दिनँ। त्यहाँ तीनवटा पार्टी चाहिन्छ तपाईँको बहुमतमा भनेपछि त्यही पहिला जस्तै खेल 6-6 महिनामा तपाईँको गभर्मेन्ट झर्ने त्यस्तो काम नहोस्। ट्राई गरौँ है, फोकस्ड मान्छेहरू, राम्रो मान्छेहरू, मासु भात जसको पनि खानुहोस्, जसको पनि पेट्रोलमा चढ्नुहोस्, जसको पनि गाडीमा चढ्नुहोस्, तर भित्र गएर भोट हाल्दा त हेर्दैनन् नि मान्छेहरूले कसलाई हाल्नुभयो। कम्तीमा भित्र गएर भोट हाल्दा चाहिँ राम्रो मान्छेलाई दिनुहोस्। बाहिर तपाईँ जसलाई जे जे कार्य गर्नुहोस् केही फरक पर्दैन, तर भित्र गएर भोट हाल्दा चाहिँ राम्रो मान्छेलाई दिनुहोस्। पैसा लिनुहोस् कसैले पैसा बाँडिरहेछ भने, तर पैसा लिँदाखेरि नै मनमा भन्नुहोस् कि म राम्रो मान्छेलाई दिन्छु। जसले पैसा बाँडिरहेछ त्यो राम्रो मान्छे हुनै सक्दैन, यो कुरा बुझ्नुहोस्। जसले मासु भात खुवाइरहेछ त्यो राम्रो पार्टी हुनै सक्दैन, यो कुरा बुझौँ है। सो हाम्रो भविष्य हामीले बनाउने हो। हामी भविष्य बनाउनको लागि यहाँ काठमाडौँ बस्दा मैले सोचेको पनि थिएन, तर साँच्चीकै म बुढो भइसकेँ यार। म सोचेको थिएन म बुढो हुन्छु। मलाई लाग्थ्यो म जवानीमै पैसा एकदम पैसावाला हुन्छु र म आफ्नो सबै सपनाहरू पुरा गर्छु, होइन? तर हेर्दा हेर्दै म बुढो भइसकेँ। अब म चाहन्न मेरो छोराछोरीहरू यस्तो अवस्थामा रहोस्। त्यसैले मैले भने देशको लागि मेरो सबै सम्पत्ति म दिन तयार छु, होइन? मेरो पुरै शरीरको सबै अङ्ग दान गर्छु। मेरो विचारहरू क्लियर छ, क्रिस्टल क्लियर, मलाई के गर्नु छ, होइन? हजुरहरू पनि क्लियर हुनुहोस् के हजुरहरूलाई गर्नु छ। हजुरहरू क्लियर नभइकन यहाँ अवस्था एकदम भयावह भएको छ। हामीहरू आफैमा बाटिएछौँ। सबैलाई आफ्नो मान्छे चाहिएछ, राम्रो मान्छे कसैलाई चाहिएको छैन, होइन? र सबैलाई लोभ छ। सबैले भन्छ जो आए पनि चोरै छन्, बरु पैसा लिएर यसलाई भोट त दिउँ। होइन बाबा, त्यस्तो हुन्न, सबै चोर हुन्न। हामीहरू मिलेर लडाइँ लडौँ, के थाहा नेपाल बनिहाल्छ। तर मैले आउने 5-10 वर्षमा नेपाल बन्छ जस्तो मलाई चाहिँ मेरो भित्री मनले भन्दैन। हेर्नुहोस्, अब म त यहाँको तेस्रो दर्जाको नागरिक हो। पहिलो दर्जा पहाडी मूलको, दोस्रो दर्जा मधेसी मूलको, तेस्रो दर्जा हामी मारवाडी, बुझ्नुभयो? सो म तेस्रो दर्जाको यहाँ नागरिकले पहिलो र दोस्रो दर्जालाई के बुझाउनु र के बुझाउनु सक्दैन, होइन? तर चित्त धेरै दुखिया छ, देश खाल्डोमा परिसकेको छ, होइन? यसबाट निकाल्ने तपाईँहरूको हातमा छ, होइन? यति भन्दै यदि फलो गर्नु भएको छैन फलो गर्नु होला, आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम, गुड नाइट।
जय सियाराम दाइ।